संसारमा हामीले जुनसुकै काम गर्नुहोस्, यदि त्यो कामबाट यदि हामीहरूलाई सन्तुष्टि छैन भने हामी कुनै पनि काममा राम्रो गर्न सक्दैनौँ। त्यसकारण जुन काम गर्दैछौँ त्यो काममा हामी के गर्नुहोस्, सन्तुष्टि प्राप्त गर्नुहोस्, आनन्द आफै मिल्छन् है। आज हामी कार्डिनालिटी अफ सेट 3x3 को यसको बेसिक कन्सेप्टका जति जुन फर्मुलाहरू जुन छ नि त्यो फर्मुलाहरूको बारेमा आज हामी डिटेलमा के गर्छौँ, छलफल गर्ने गर्छौँ है। यहाँनिर मैले बनाएर राखेको छु 3 डायग्रामको है, एबिसी यानि तिनवटा यहाँनिर सेट दिएको छन् है। यो तिनटै सेटको यहाँबाट हामी फर्मुला के गर्छौँ, क्यालकुलेसन गर्छौँ। यहाँनिर कलर गरेको हेर्नुहोस्, यो थोप्लो थोप्लो छन्, यो थोप्लो थोप्लो जति जुन दिएको छ नि त्यसको एउटै अर्थ हुन्छन्। त्यसपछि यहाँनिर क्रस सेक्सनमा दिएको छ नि यसको अर्थ एउटै हुन्छन्। त्यसपछि यो खाली जुन छ नि यो तिनटैको साझा हो। त पहिला यहाँनिर हेर्नुहोस्, यहाँदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्म कुन सेटमा छौँ हामी, बीमा। त यहाँदेखि यहाँसम्म जुन हुन्छ नि यसले के जनाउँछन्, नम्बर अफ बी। र यसको यो भित्रको यो कलर गरेको, यो कलर गरेको यति यति मात्र यो कलर गरेको, यो कलर गरेको भाग जुन हुन्छ नि नम्बर अफ ओन्ली इन यहाँनिर कति बुझ्ने, बी बुझ्ने। त्यसै गरी यो सीमा आउनुहोस् है, सीको यो बाहिरको यहाँदेखि लिएर यहाँसम्म यो पुरै होल यहाँदेखि लिएर यहाँसम्म, यसलाई हामी के भन्छौँ, नम्बर अफ कति, सी। र यो कलर गरेको यो थोप्लो थोप्लो जुन छ नि यो भागलाई हामी number of only in C. त्यसै गरी अब यो सेट ए को है, यहाँदेखि यहाँसम्म, यसलाई हामी के भन्छौँ, नम्बर अफ कति, ए भनिन्छन्। यसको यो कलर गरेको भाग यो थोप्लोवाला है, नम्बर अफ ओन्ली इन यो कति, ए। अब यति भइसकेपछि अब हेर्नुहोस् यो ए र बी को साझा यहाँदेखि लिएर यहाँसम्म है, यहाँदेखि लिएर यहाँसम्म ए र यो बी को के जनाउँछन्, साझा जनाउँछन्। त्यसलाई यसरी लेख्नुहोस्, नम्बर अफ ए इन्टरसेक्सन यो कति, बी। तर यसमा यो कलर गरेको जुन भाग जुन यो कटिस कटिस जुन छ नि यसलाई हामी भन्छौँ number of only in A intersection यो कति, बी। त्यसै गरी बी र यो सीमा आउनुहोस्, यहाँदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्मको जुन यो पार्ट जुन छ नि यसलाई भनिन्छ नम्बर अफ बी इन्टरसेक्सन यो कति, सी। त्यसपछि यो कलर गरेको यो कटिस कटिसवाला है, number of only in B intersection हामी कति बुझ्छौँ, सी। त्यसपछि ए र यो सीमा आउनुहोस् है, कले जिन्दगी झन्ड बा फिर भी घमण्ड बा, सब दिन कि तो पढ़े के गर्मी में मन बा। यहाँदेखि हेर्नुहोस्, यो ए र यो सी को इन्टरसेक्सन हो यहाँदेखि यहाँसम्म, यसलाई यसरी लेख्नुहोस् है सङ्केतमा, यो part number of A intersection यो कति, सी है। त्यसै गरी यसको यो कलर गरेको, यो कलर गरेको है, यसलाई हामी बुझ्छौँ number of only in A intersection यो कति, सी। यति भइसकेपछि यहाँनिर हेर्नुहोस् यो खाली भाग, यो खाली जुन छ नि एबिसी यानि set A, set B and set C को यो तिनटैको के रहेको छन्, साझा हो। यसलाई हामी के भन्छौँ, इन्टरसेक्सन, तिनटैको number of A intersection B intersection यो कति, सी। त्यसै गरी यो बाहिरको यो रेक्टेङ्गल सेपमा रहेको छ नि, जुन बाहिरको जुन यो सेप छ नि यसलाई नम्बर अफ हामी कति बुझ्छौँ, यु बुझ्छौँ। त्यसपछि यो यहाँनिर हेर्नुहोस्, यसको बाहेक यो खाली, यो खाली, यो खाली जुन छ नि यो खाली यहाँनिर हेर्नुहोस् है, ध्यान दिनुहोस् यतातिर है, न त चल जाई टाटा लाग जाई घाटा। यहाँनिर के बुझ्नु पर्यो, number of A union B union C को कम्प्लिमेन्ट। यति बुझिसकेपछि अब यहाँबाट यो पार्ट, यो होल पार्ट एबिसी यानि यो होल टोटली पार्ट जुन हुन्छ नि number of A union B union यो कति हुन्छन्, सी हुन्छन्। त number of A union B union C बराबर हामी आज यसको के गर्छौँ, सूत्र क्यालकुलेसन गर्छौँ है। यहाँनिर फर्स्ट नम्बरमा यहाँनिर लेख्ने A B and C are overlapping set. यदि ए बी र सी खप्टिएका समूह भए है, अनि number of A union B union C को बराबर कति हुन्छ? पहिला यसको कन्सेप्ट एउटा बुझ्नुहोस् है। यदि दुईवटा सेट दिएको हुन्छ भने नम्बर अफ ए युनियन के को बराबर, बी को बराबर छ भने यो कन्डिसनमा हामीले यही सिकेका छौँ, number of A plus number of B are difference number of A intersection यो कति, बी।
यो कन्सेप्ट हामी यसमा के गर्छौँ? युज गर्ने गर्छौँ, किनभने दुईटा त हामी सिकिसकेका छौँ। त्यही दुईटालाई बेसिक कन्सेप्ट बनाएर यहाँबाट यसको हामी के गर्छौँ? क्यालकुलेसन गर्छौँ। त गर्ने कसरी? त यहाँनिर हेर्नुहोस्, यो यान गरिदिनुहोस्। अब यहाँ यसमा कतिवटा सेट रहेका छन्? कतिवटा हो? तीनवटा। कतिवटा रहेका छन्? तीनवटा। त कुनै दुईटालाई के गर्नुहोस्? एक ठाउँमा राख्नुहोस् र एउटालाई के गर्नुहोस्? एक ठाउँमा राख्नुहोस् है। त मैले यहाँनिर ए र बीलाई के गरेँ? एक ठाउँमा राखेँ। त्यसपछि यो सीलाई के गरेँ? एक ठाउँमा राखेँ। कुनै दिक्कत? अब कलजुगको हिरोको जस्तो हामी कलजुगको हिरो न हो। अब यो दुईटा त यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्मलाई के मानिदिने? ए मानिदिनुहोस्। त्यसपछि यो सीलाई के मानिदिने? बी। यानि number of A union B. त यो सूत्रमा यसलाई के गर्नुहोस्? बसाइदिनुहोस्। त यसलाई यसरी लेख्नुहोस्, यन नम्बर अफ ए, त ए को अर्थ यहाँनिर के बुझ्ने? ए युनियन कति? बी बुझ्नु होला है, ए युनियन बी। त्यसपछि यहाँनिर यो प्लस र प्लस लेख्ने, नम्बर अफ बी, त नम्बर अफ बी हामी कसलाई मानेका छौँ? सीलाई। त यहाँनिर के गर्नु होला? सी लेख्नु होला। त्यसपछि यहाँनिर यो minus N A intersection B छन्, त ए को मतलब यहाँनिर के बुझ्ने? ए युनियन यो कति? बी। ए युनियन कति बुझ्ने? बी। त्यसपछि यहाँनिर हेर्नु त यो इन्टरसेक्सन बी को मतलब यहाँनिर के बुझ्ने? सी बुझ्नु होला है। यसरी यसलाई हेर्नुहोस्, कुनै दिक्कत? यसलाई फर्मुलामा बसाएको है। कुनै दुईटा मैले ए र बीलाई ए मानिदिएँ र यो सीलाई के मानिदिएँ? बी। नम्बर अफ ए को मतलब ए युनियन बी, त्यसपछि नम्बर अफ बी को मतलब यहाँनिर सी, त्यसपछि minus number of A intersection B, त ए को मतलब ए युनियन बी, त्यसपछि इन्टरसेक्सन बी को मतलब यहाँनिर कति? सी। पुनः यहाँनिर हेर्नुहोस् त नम्बर अफ ए युनियन कति हो? बी। यही सूत्र लेख्ने हो। यो सूत्र यहाँनिर के गर्नुहोस्? लेख्नुहोस् है। Number of A plus number of कति? B minus number of A intersection कति भयो? बी भयो। त्यसपछि प्लस नम्बर अफ यो कति? सी, त्यसपछि माइनस एकछिन। अब यहाँनिर के गर्नुहोस्? यो सीले यसमा के गर्नुहोस्? गुणन गर्नुहोस्। यो सीले यसमा के गर्ने? मल्टिप्लाई गर्ने। यानि यो इन्टरसेक्सन सीले एमा गुणन गर्यो भने यसलाई यसरी गर्नुहोस्, यो इन्टरसेक्सन सीले कसलाई गुणन गर्नु छन्? एलाई। त यहाँनिर हामी कति लेख्न सक्छौँ? ए इन्टरसेक्सन कति? सी। यो युनियन जस्ताको त्यस्तै। त्यसपछि यो इन्टरसेक्सन सीले यो बीमा गुणन गरिदियो भने कति हुन्छन्? बी इन्टरसेक्सन कति? सी। यो इन्टरसेक्सन सीले एमा गुणन गर्यो भने ए इन्टरसेक्सन सी, त्यसपछि यो युनियन, यो इन्टरसेक्सन सीले यो बीमा गुणन गर्यो भने बी इन्टरसेक्सन यो कति भयो? सी भयो। यसलाई मिलाउनुहोस् है। नम्बर अफ यहाँनिर के लेख्ने? ए लेख्ने, त्यसपछि नम्बर अफ यो कति? बी, त्यसपछि प्लस यहाँनिर नम्बर अफ सी गरिदिनुहोस्, त्यसपछि यो minus number of A intersection यो कति? बी। यसमा केही डाउट छ? केही प्रब्लम छ? छ भने भन्नुहोस् है। नेक्स्ट, अब हेर्नुहोस् दुवैको बिचमा के छन्? यो। त फेरि ए युनियन बीको सूत्र युज गर्ने। त अब कन्फ्युजमा नपर्नु होला, यसलाई एम मानिदिनुहोस् र यसलाई के मानिदिनुहोस्, कुनै दिक्कत छैन है। माइनस अगाडि छ, यसलाई कोष्टमा हेर्नुहोस् है। नम्बर अफ ए, त ए को अर्थ यहाँनिर के बुझ्ने? ए इन्टरसेक्सन सी, त्यसपछि यो प्लस नम्बर अफ बी, त नम्बर अफ बी को मतलब यो बी इन्टरसेक्सन यो कति? सी, त्यसपछि माइनस, यहाँनिर हेर्नुहोस् नम्बर अफ ए इन्टरसेक्सन, त ए को मतलब यहाँनिर हेर्नुहोस् त, एकछिन यहाँनिर ध्यान दिनुहोस् है। ए मिन्स ए इन्टरसेक्सन यो कति हो? सी, त्यसपछि यो इन्टरसेक्सन बी मिन्स यहाँनिर हेर्नु त बी इन्टरसेक्सन यो कति? सी। ए सी को पनि साझा रहेको छ र बी पनि सी को साझा रहेको छ भने यसलाई मिलाएर हामी लेखिदियो भने ए इन्टरसेक्सन बी इन्टरसेक्सन कति लेख्न सकिन्छन्? सी। ए मिन्स यहाँनिर बुझ्ने ए इन्टरसेक्सन सी, त्यसपछि यो इन्टरसेक्सन र बी मिन्स बी इन्टरसेक्सन यो कति भयो? सी। त ए सी को इन्टरसेक्सन रहेको छ र बी पनि यो सी को रहेको छ भने यसलाई यसरी मिलाएर राख्नुहोस्, ए इन्टरसेक्सन बी इन्टरसेक्सन हामी कति लेख्न सक्छौँ? सी। त यसलाई यसरी लेखिदिने ए इन्टरसेक्सन बी इन्टरसेक्सन यो कति? सी है। अब के गर्नु छन्? यो माइनस लेसमा के गर्ने? मल्टिप्लाई गर्ने है। Number of A plus number of B plus number of C minus number of A intersection कति? बी, माइनस लेसमा गुणन गरिदिनुहोस्। नम्बर अफ ए इन्टरसेक्सन कति भयो? सी। यो माइनस लेसमा गुणन गरिदियो भने प्लस छ भने यो केमा चेन्ज हुन्छन्? माइनसले यो प्लसमा गुणन गर्यो भने के हुन्छन्? माइनस हुन्छन्। नम्बर अफ बी इन्टरसेक्सन यो कति? सी। त्यसपछि यो माइनसले यो माइनसमा मल्टिप्लाई गर्नुहोस्, यो के हुन्छन्? प्लस हुन्छन् है। यानि number of A intersection B intersection यो कति? सी भयो। यहाँनिर हेर्नुहोस्, यो निकालेको जुन यो सूत्र जुन छ नि, हामी कसको सूत्र निकाल्यौँ?
Number of A union B union यो कति? सी को। यानि number of A union B union C, यदि ए बी र सी ओभरल्यापिङ सेट छ भने त्यो कन्डिसनमा number of A union B को बराबर, यहाँ हेर्नुहोस् तिनटैलाई के गरिएको छन्? जोडिएको छन्। यानि सेट ए लाई, सेट बी लाई, सेट सी लाई के गरिएको छन्? जोडिएको छन्। र तिनटैको साझा A intersection B, A intersection C र बी इन्टरसेक्सन सी लाई के गरेको छन्? घटाइएको छ। र तिनटैको साझाको यहाँनिर यसलाई के गरिएको छन्? जोडिएको छन्। कन्सेप्ट यसरी बुझ्ने है, तिनटालाई सिङ्गल सिङ्गल के गर्ने? जोडिदिने। त्यसपछि दुईटाको इन्टरसेक्सनलाई तिनचोटि के गर्नु छन्? घटाउनु छन्। त्यसपछि तिनटैको इन्टरसेक्सनलाई के गर्नु छन्? जोडिदिनु छन्। यानि number of A plus number of B plus number of C minus number of A intersection B minus number of A intersection C minus number of B intersection C plus number A intersection B intersection यो कति भयो? सी भयो। कुनै डाउट छैन। फर्स्ट। त्यसपछि सेकेन्ड नम्बरमा आउनुहोस्। अब यहाँबाट यसको मान निकाल्नु पर्यो। Number of A intersection B intersection कसको? सी को। त यहाँ के गर्नु होला? यो सबैलाई साइड चेन्ज गरिदिने। यो सबैलाई के गर्नु होला? साइड चेन्ज गरिदिने। कसको बराबर हामी निकाल्दैछौँ? तिनटैको साझा, ए इन्टरसेक्सन बी इन्टरसेक्सन कसको? साझा। जब यो तिनटैको साझा निकाल्नु छ भने यसको ट्रिक्स बुझ्ने है। सिङ्गल सिङ्गललाई के गर्नु होला? घटाउनु होला। सिङ्गललाई के गर्ने? घटाउने। त्यसपछि दुईटाको जुन इन्टरसेक्सन जुन छ नि त्यसलाई के गर्ने? जोड्ने। र तिनटैको मतलब यहाँनिर युनियन, यहाँनिर हेर्नुहोस् त, युनियन यो होइन। अब यहाँ हेर्नुहोस् त, यसलाई यसरी number of A union B union यो कति? सी। अब यसलाई साइड, त यानि यो तिनटा, यो तिनटा प्लसमा छ भने अब यो तिनटालाई केमा लेख्ने? माइनसमा लेख्नुहोस् है, माइनस यो सी। त्यसपछि अब यो तिनटा माइनस छ भने यो तिनटालाई के गर्ने? प्लस गर्ने। A intersection B plus A intersection यो सी, त्यसपछि plus number of B intersection यो कति? सी। के को बराबर? Number of A intersection B को बराबर। यानि number of A union B union C बाट सिङ्गल सिङ्गललाई के गर्नु छन्? घटाउनु छन्। दुईटाको इन्टरसेक्सनलाई के गर्नु छन्? एड गर्नु छन्। यानि number of A union B union C equal to minus number of A minus number of B minus number of C plus number of A intersection B plus number of A intersection C, त्यसपछि प्लस यो नम्बर अफ बी इन्टरसेक्सन यो कति? सी है। क्लियर? दुईटा हामीले सिकिसक्यौँ। यानि number of A union B union C निकाल्नु पर्यो भने यो, number of A intersection B intersection C निकाल्नु पर्यो भने यो पनि सिक्यो। त्यसपछि थर्ड नम्बरमा आउनुहोस्, यहाँ हेर्नुहोस्। अब हामीहरूलाई यो निकाल्नु छन्। यो यसको अर्थको मतलब नम्बर अफ ओन्ली इन कति? ए इन्टरसेक्सन यो कति? बी निकाल्नु छ। Number of only in A intersection B निकाल्नु छ भने यो पार्ट निकाल्नु छ नि, यो पार्ट बुझ्नुहोस् है, यो पार्ट निकाल्नु छ नि त यो होल पार्टबाट, कुन पार्टबाट? होल। यो होलको मतलब ए र बी को यो साझा हो। कसको साझा हो? ए र बी को। ए र यो बी को के हो? साझा हो। ए र बी को साझाबाट यति, यानि यो तिनटैको साझा घटाइदियो भने बाँकी होइन निस्किन्छन्। यहाँ हेर्नुहोस्, ए र बी को साझाबाट, कसको साझाबाट? ए र बी को साझाबाट यो तिनटैको साझा घटाइदियो भने माथिको यो हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ। माथिको मतलब यो number of only in A intersection कति? बी। त ए इन्टरसेक्सन बी निकाल्नु छ भने ए इन्टरसेक्सन बीबाट तिनटैको साझालाई के गर्ने? घटाइदिनुहोस्, एकदम सिम्पल। अब भन्छ सर यहाँबाट नम्बर अफ ओन्ली इन, यहाँ हेर्नुहोस् ए इन्टरसेक्सन सी निकाल्नु छन्, ए इन्टरसेक्सन सी निकाल्नु छ भने अब यसबाट एउटा बुझिसकेपछि सबै ए इन्टरसेक्सन सीबाट तिनटैको साझालाई के गर्ने? घटाइदिने। त्यसै गरी अर्को नम्बर अफ ओन्ली इन यहाँनिर बी इन्टरसेक्सन सी दिएको छन्, number of only in B intersection यो कति? सी दिएको छ भने अब नम्बर अफ बी इन्टरसेक्सन सीबाट तिनटैको यो साझालाई के गर्नुहोस्? घटाइदिनुहोस्। कुनै डाउट? अगाडि आउनुहोस्, 6 नम्बर। क्लियर? ल यहाँनिर हेर्नुहोस्, अब नम्बर अफ ए निकाल्नु छ। के निकाल्नु छन्? Number of A. त नम्बर अफ ए को मतलब त यहाँदेखि लिएर यहाँसम्मको होल पार्ट हो। कुनै डाउट छ? डाउट छ? त यहाँनिर ए निकाल्नु छ भने यो पार्ट, यो पार्ट, यो पार्ट र यो सबैलाई के गर्ने? जोडिदिने। यो सबैलाई के गर्ने? जोडिदिने। यो पार्ट, यो पार्ट, यो पार्ट र यो पार्टलाई के गर्ने? जोड्ने। त यो पार्टको अर्थ हामी यहाँनिर के बुझ्छौँ? Number of only in A. त्यसपछि यो पार्टको अर्थ यसको नम्बर अफ ओन्ली इन यो कति? ए इन्टरसेक्सन कति? बी।
त्यसै गरी यसमा त यो पनि पर्छन्। त्यसपछि यो number of only in A intersection यो कति? सी। यहाँ हेर्नुहोस् 1 2 3 त्यसपछि यो 4, यो तिनटैको यो के रहेको छन्? साझा। ए इन्टरसेक्सन बी इन्टरसेक्सन यो कति? सी। यदि ओन्लीमा छ भने हामी सबैलाई के गर्नु पर्यो? एड गर्नु। यानि number of only in A, number of only in A intersection B plus number of only in A intersection C plus number of A intersection B intersection यो कति? सी। यहाँदेखि यहाँसम्म ए निकाल्नु छ भने ए, यहाँ हेर्नुहोस् त, यहाँदेखि लिएर कहाँसम्म? यहाँसम्म छ भने 1 2 3 4, यो चारटै जोड दियो भने होल के को बराबर? नम्बर अफ यो के को बराबर? ए को बराबर। अब यहाँबाट number of only in A निकाल्नु छ भने के निकाल्नु छन्? ए। त यो 1 2 3 टालाई के गर्नु? साइड चेन्ज गरिदिनुहोस्, कुनै दिक्कत? यहाँनिर हेर्नुहोस्, यो एबाट कसलाई घटाउने? Minus number of only in A intersection B minus number of only in A intersection C, त्यसपछि यसलाई साइड चेन्ज गर्नुहोस्, यानि तिनटैलाई क्रमशः हामी के गर्न सक्छौँ? घटाउन सकिन्छन्, कुनै दिक्कत छैन है। त्यसै गरी अब यहाँ सिमिलरली यहाँ हेर्नुहोस् त, नम्बर अफ ओन्ली इन यदि बी निकाल्नु पर्यो भने त सेट बी त हाम्रो यो हो, के निकाल्नु छन्? नम्बर अफ बी पहिला बुझ्नुहोस्, नम्बर अफ पहिला के बुझ्ने? बी बुझ्नुहोस्। त नम्बर अफ बी को मतलब त यहाँदेखि लिएर यहाँसम्म न हो, यहाँदेखि लिएर यहाँसम्म, त्यसमा पनि कति पार्ट हो? 1 2 3, त्यसपछि यो कति? त यो पार्टको मतलब नम्बर अफ ओन्ली इन कति? बी, त्यसपछि प्लस, अब हेर्नुहोस् त यो त यसको मतलब त यो त साझा न हो, साझाको मतलब यो part number of only in A intersection कति? बी, त्यसपछि प्लस यहाँ हेर्नुहोस्, त्यसपछि यो बी र यो सी को यो number of only in B intersection कति? सी, त्यसपछि प्लस यो तिनटैको साझा number of A intersection B intersection यो कति भयो? अब यहाँबाट number of only in B निकाल्नु छ भने यो सबैलाई फेरि के गरिदिने? क्लियर? सिमिलरली सी को त निकाल्न सक्छौँ। त्यसपछि 9 नम्बरमा आउनुहोस्, यदि हामीहरूलाई यहाँनिर हेर्नुहोस् त number of A union B union C, त A union B union C को मतलब एकचोटि फेरि यहाँनिर हेर्नुहोस् त यो होल पार्ट, यो सेट ए र यो सेट बी हो कि होइन? त सेट ए र यो सेट कति? बी। त यो सेट ए र यो बीलाई त हामी नम्बर अफ ए युनियन कति बुझ्छौँ? बी। यहाँदेखि लिएर यहाँसम्म होल पार्ट, त यानि यहाँदेखि लिएर यहाँसम्म 1 2 त्यसपछि यो 3, यति छोडिदिनुहोस्, यो तलवाला यहाँनिर हेर्नुहोस्, ठिक छ? के निकाल्नु छ? Number of A union B union C. त A union B union plus यो number of only in C जोडिदियो भने होल के को बराबर हुन्छ? Number of A union B union के को बराबर? सी को बराबर। त यसलाई यसरी गरिदिनुहोस्, नम्बर अफ ए युनियन कति? बी प्लस बाँकी होइन हो यो माथिवाला part number of A union B, त्यसपछि तलको यो बाँकी नम्बर अफ ओन्ली इन यो कति? सी, यो जोडिदियो भने होल के को बराबर? नम्बर अफ ए युनियन यो बी को बराबर। बाँकी यसै गरी यो बी युनियन सी भयो भने number of only in A जोड्नु होला, ए युनियन सी हुन्छ भने यसमा नम्बर अफ ओन्ली इन कति जोडिदिने? बी जोडिदिने। त्यसै गरी यो 10 नम्बरमा आउनुहोस्, नम्बर अफ के को बराबर? यू को बराबर। त नम्बर अफ you को बराबर निकाल्नको लागि यो टोटली पार्ट, त यो टोटली पार्टलाई के बुझ्ने? Number of A union B union यो कति? सी, त्यसपछि प्लस यो कम्प्लिमेन्ट जोडिदियो भने होल के को बराबर निस्किन्छन्? यू को बराबर निस्किन्छन् है। त number of A union B union C plus number of A union B union C को यो कति हुन्छ? कम्प्लिमेन्ट। कुनै दिक्कत? अब यो कम्प्लिमेन्ट निकाल्नु छ भने यसलाई साइड चेन्ज गरिदिने, कुनै दिक्कत छैन है। यो 11 number, number of A union B union C को कम्प्लिमेन्ट इक्वल टु, त युबाट युनियनलाई के गर्ने? घटाइदिनुहोस्, number of A union B union यो कति? सी। यसमा जति क्यालकुलेसन गर्छौँ त्यतिकै के गर्छन्? निस्किन्छन्। यो यसको बेसिक कन्सेप्ट। यो बेसिक कन्सेप्टको आधारमा यहाँबाट अरू जुन फर्मुलाहरू जुन छ नि हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ। त्यसकारण क्लियर कन्सेप्ट बुझ्नुहोस्, त्यसपछि के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्, सिक्नुहोस् र अरूलाई पनि के गर्नुहोस्? सिकाउनुहोस्, आनन्दमा बस्नुहोस्, कसैको भावनासँग कहिले पनि खेलवाड चाहिँ नगर्नुहोस् है।